यति बुढाबुढी सबैले हाम्रो कालु भन्छन्, कहिले गाली गर्छन् कहिले माया गर्छन्, जे गरे नि अन्तिममा प्यारो कालु भन्छन्, कालु कालु भन्छन्, कालु कालु भन्छन्, कालु।
होइन, कस्तो सपना देखेको आज मैले आफ्नै भाइलाई। हे भगवान्, यस्तो कहिले पनि नहोस्।
अच्छा, ओइ जामे, के खान निस्क भयो? जहिले रो रो बिच तला साथी साथी मात्रै भनेर हुन्छ, घरको काम गर्नु पर्दैन।
घरको काम म गरिहाल्छु नि, तपाईँले भन्नै पर्दैन नि।
म जहिले घरमा आउँदाखेरि तिमी हुन्न, म घरको घरमै हुन्छु, तिमी डुलेको डुलै गर्छ। यत्रो भइसक्यो, अब पनि अलि बुद्धि आउनु पर्यो, नत्र त दुःख पाउँछ पछि। हेर छोरी, आफूलाई त्यतिकै नराम्रो भन्दैन क्या, तिम्रै लागि भए त हो।
हे आपा, एकछिन साथी भेटेर त आएको नि, घर काम त म गरिहाल्छु नि।
खराङ्गो जामजिम्छु, जति भने पनि मान्दैन, उल्टो मलाई नै कराउँछ। ए तेरिका, म त नसक्ने भयो अब, म पनि अब गाउँतिर घुम्न जान्छु।
आमा, के भयो हजुरलाई एक्कासी? भन्नुहोस् न आमा।
मलाई कस्तो पेट दुख्यो बाबु, जान बाउलाई बोलाएर आइज।
म हजुरलाई यस्तो हालतमा छोडेर कसरी जाउँ आमा? तपाईँले कुर्ने मान्छे छैन।
जान बाबु, जा बाउलाई बोलाएर आइज, मलाई साह्रै गाह्रो भइसक्यो।
उहाँ बस्नुहोस् आमा, म बाबालाई बोलाएर आउँछु है।
अनि के छ भाइ, अलि हालौँ कि के हो?
अलि अब अलिकति हाल्नु अब।
काम भनेको झ्याम झ्याम गर्ने हो, दाम पनि झ्याम झ्याम लिने हो भाइ।
म त आइसकेँ।
हजुर, कृष्ण दाइलाई चाहिँ के भएछ?
हजुर खोइ नसक्ने भएर बस्या हो कि के हो? बुढोलाई काम नगर भन्दा भन्दै पनि काम गरेको छ, अवस्था के हो कुनि।
आफ्नो घरको बुढी सँगै होला नि त बुढो।
एकछिन गफ आराम गरौँ।
जाउँ हामी पनि आराम गरेर बसौँ एकछिन। कति गर्मी भयो यार।
ए केटा हो, घर नआएको 2 हप्ता भइसक्यो, आज त घरतिर जाउँ न।
के हो कृष्ण भाइ, घरको भाउजू साह्रै याद आयो क्या हो?
ए जहिले जिस्किरहने, कहिलेकाहीँ त व्यवहारिक कुरा पनि त गर्नु भयो।
यसको जहिले पनि जिस्किने बानी छ, अरूलाई नजिस्काउने यसको खानै पच्दैन यो मुलाको।
ए मुला, सधैँ यसरी जिस्केर मात्रै हुन्छ, कहिलेकाहीँ त सिरियसली पनि लिनु नि।
बाबा,
के भयो, किन आत्तिएर आएको?
बाबा, आमा एक्कासी आइया आइया भनेर कराउनु थाल्नुभयो। गाउँलेहरूलाई राखेर म आएको।
होइन, एक्कासी के भयो? अस्ति आउँदाखेरि त ठिकै थियो त। केटा हो, तेरो बुढी बिरामी भए जस्तो, म चाहिँ गएँ, तिमीहरू यो काम सकाएर आऊ है।
हुन्छ हुन्छ।
बिचरा कृष्ण दाइ अघि मात्रै भाउजूको कुरा गर्दै हुनुहुन्थ्यो।
हो नि, के भएछ यार भाउजूलाई यार? यो भगवानको लीला पनि अपरम्पार छ यार, कतिखेर के हुन्छ कसैलाई थाहा हुँदैन यार।
दिदी, साह्रै गाह्रो भयो हजुरलाई।
शिला, के भयो तिमीलाई? ओइ शिला, के भयो तिमीलाई? अस्ति म जाँदासम्म त ठिकै थियो, अहिले अचानक।
ल कृष्ण दाई, हजुरहरू पनि आइहाल्नुभयो, मलाई अलि हतार छ, म चाहिँ जान्छु। केही पऱ्यो भने खबर गर्नुहोस् है।
शिला, बाबु जा, बाबु झाँक्रीले बोलाएर जा। शिला, शिला, के भयो तिमीलाई? ल पानी खाऊ, पानी खाऊ ल।
के गर्नु कालु बा, म काम गर्दै थिएँ, एक्कासी पेट दुख्ला दुख्ला जस्तो भयो। खाना पकाउनु पर्यो भनेर भित्र छिरेको, झन् बढी पो दुख्न थाल्यो। त्यतिखेरै कालु आइपुगेर हजुरलाई बोलाएर ल्याऊ भनेर पठाएको।
अनि अहिले कस्तो छ तिमीलाई?
अहिले अलिक कम भएको जस्तो भएको छ। डोलमा नानीले पानी तताएर दिएकी थिइन्, त्यही भएर होला।
के लागु लागेको हो कि? पिर नगर, मैले कालुलाई लामा झाँक्रीले बोलाउन पठाइसकेको छु। केही भएन भनेदेखि भोलि स्वास्थ्य चौकीमा गएर उपचार गराउला नि, पिर नगर ल।
खोइ के पो के, छिनमै कट कट खान्छ, छिनमै निको भएको जस्तो पनि हुन्छ।
त्यसो नभन न, म छु नि, किन पिर गर्छु?
झाँक्री बा नमस्ते, बस्नुहोस्।
ल कृष्ण भाइ के भयो?
खै के भयो के भयो झाँक्री दाइ, खालि पेट मात्रै दुख्यो भनेर भन्छ, अनुहार पनि हेर्नु न कस्तो भइसक्यो। बरु हजुरले खेर नारी हेरिदिनुहोस् न।
ल यो ठाउँ
नारी त
अरू के के हुन्छ नि?
खै झाँक्री बा, पेट मात्रै दुख्यो भन्छ, तातो केही खानु खोज्दैन, अनुहार पनि सुकेर कस्तो भइसक्यो, के गर्ने होला?
ल म पानी फुकेर दिन्छु कृष्ण भाइ। सुल गानो भयो भने ठिक हुन्छ। ग्यास्ट्रिक स्यास्ट्रिक भएको भए मैले त्यो केही गर्न सक्दिनँ, हस्पिटल चाहिँ लानुपर्छ।
हुन्छ झाँक्री बा।
ल बाबा पानी लिएर आउनु त। हेर कृष्ण, आत्तिनु पर्दैन,
हस् झाँक्री बा।
म फुकेर उ गरिदिउँला।
लिनुहोस्।
ल कृष्ण, मैले पानी फुकेर दिएको छु। अब त्यो पानी खाएर अलिक भरेसम्म केही देखाउँला, त्यो गर्नु पनि भएन भने चाहिँ हस्पिटलतिर लानुपर्छ। ल त म अहिले लागेँ।
हस् झाँक्री बा, बिस्तारै जानु होला। बुढी के भयो तिमीलाई?
खै के भयो के भयो कालु काबा, पेट कट कट दुखिरहेको छ, म त बाँच्दैन होला।
है लाटी, पेट दुख्दैमा पनि कोही मर्छ? यस्तो कुरो बोल्नु हुँदैन, यसो नबोल न।
लसो कृष्ण भाइ लसो।
लसो लामा दाइ बस्नुहोस् न।
अच्छा के भयो बुहारी नानीलाई?
खै लामा दाइ, पेट दुख्यो मात्रै भन्छ, खानेकुरा पनि केही खान मान्दैन, अनुहार सुकेर यस्तो भइसक्यो, के भयो भयो लामा दाइ?
खोइ खोइ नानी, नानी देखाउ त एकचोटि, म नानी हेर्छ कि।
हेर्नुहोस् न।
बाबु अलिकति चामल छ भने चामल ल्याइदेऊ न, म जोगना हेर्छ। चिन्ता नगर, मैले जोगना हेरेर सबै थाहा पाएर म भन्छु।
ठिक हुन्छ क्या सिला, पिर नगर।
बुहारी नानीले त ठिकै छ, राम्रै छ।
लामा बा, मेरो आमालाई के भएको? ठिक त हुन्छ नि?
कालु बाबु ठिक हुन्छ, डराउनु पर्दैन, यसरी आत्तिनु हुन्न, सब ठिक भइहाल्छ नि।
लामा दाइ, के लागु लागेको छ मेरो बुढीलाई? ठिक त हुन्छ नि?
खासै त्यस्तो केही देखिन कृष्ण भाइ, अलिकति दिनदशा बिग्रेको रहेछ, त्यो दिनदशा मन्साएर फालेपछि ठिक हुन्छ। हेर कृष्ण भाइ, कृष्ण भाइ धुप छ भने धुप ल्याउ त।
छोरा उता धुप छ ल्याइदेऊ त। ठिक छ हुन्छ नि।
आत्तिनु पर्दैन, ठिक भइहाल्छ नि।
किन आत्तिएको त्यति साह्रो? अब चाहिँ निको हुन्छ है,
हजुर
ढुक्क भएर बस, निको हुन्छ। अलिक कम भएको जस्तो भयो।
लामा दाइ, म खाना बनाउँछु, खाना खाएर जानु है।
पर्दैन पर्दैन, बरु तिमीहरू पकाएर खाऊ। ल कृष्ण भाइ, अहिले म लागेँ।
हस् लामा दाइ, बिस्तारै जानु होला।
हस्।
कालु, तँ किन आत्तिएको? खाली पेट मात्रै दुखेको त हो नि।
आमा, तपाईँलाई साह्रै पेट दुखेको हो?
कालु, यदि मलाई केही भइहाल्यो भने पनि तँ चाहिँ बिग्रेर नहिँड है छोरा। राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नु, बाबाले भनेको मान्नु, अरूलाई नराम्रो व्यवहार नगर्नु, सबैको भलो गर्नु है छोरा।
आमा, हजुरलाई केही पनि हुँदैन। भोलि बाबाले हस्पिटल लग्नु भइहाल्छ नि। हस्पिटल गएपछि सब ठिक भइहाल्छ नि।
ओइ ओइ ओइ, साइको हो क्या? एक्लै नाचेछ।
ओ भाइ, कसलाई साक्यो भने बाबु हो होइन? कल्चर भनेको सबैको आफ्नो आफ्नो कल्चर हुन्छ क्या। हामी चाहिँ नेपालमा जतिको संसारमा कहीँ पनि कल्चर छैन क्या। नेवारको आफ्नै कल्चर छ, तामाङको आफ्नै कल्चर छ, गुरुङको आफ्नै कल्चर छ, बाहुनको आफ्नै कल्चर छ, राईको आफ्नै कल्चर छ, बुझ्यो? त्यो कल्चर भनेको यस्तो चिज हो कि हाम्रो कल्चर छ नि, हाम्रो कल्चर होला म माने, मैले बाहिरबाट गरेर आएको ठिक छ, तर हाम्रो कल्चर छ नि त्यो विदेशीले सक्दैन क्या भाइ। म विदेशबाट गरेर आएको होइन, ठिक छ, हाम्रो कल्चर चाहिँ यस्तो खालको कल्चर हो कि होइन, हाम्रो पनि आफ्नो कल्चर छ नि, त्यसले सक्छ? सक्छ त्यो विदेशीले? त्यसरी नहेप्नु बाबु होइन। यो गेटअप भनेको के होइन, फेसन भन्ने छ त, नम्बर 2 फेसन भन्ने छ होइन। यो फेसन मात्रै हो क्या, फेसन सबैको आफ्नो आफ्नो फेसन हुन्छ, सबैको आफ्नो आफ्नो जातको ड्रेस हुन्छ, त्यसलाई फेसन भन्छ कि बाबु हो। यो यस्तो हुलिया देखाएर ए साइको भनिदिने, पागल भनिदिने, त्यस्तो भन्नु हुँदैन बाबु हो। भाइ यार बिन्ती छ भाइ, डान्स भनेको त्यस्तो हुँदैन भाइ, यो संस्कार भनेको यस्तो खतरा संस्कार हो होइन।
एक्लै नाचेको देखियो। अब हामीले के के भन्न पुगेछु है, थाहा भएन, एकचोटिलाई माफ गरिदिनुहोस्।
हजुर ओके, मान्छेबाट गल्ती हुन्छ, ठिक छ।
अनुशासन चाहिँ एकदमै अनुशासन हुनुपर्छ है।
हामीले त्यति भन्यो भनेर नरिसाउनु दाइ, माफ गर्नु होला है, हामी तिनजनाकै तर्फबाट माफ चाहन्छु है त दाइ।
ठिक छ, ठिक छ, ठिक छ। हस् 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 हस्।
हस् दाइ।
नमस्कार अध्यक्षज्यू,
नमस्ते नमस्ते। अनि के काम लाग्यो? बस।
मेरो बुढी शिला
के भयो शिलालाई फेरि अचानक?
साह्रै बिरामी छ अध्यक्षज्यू, हस्पिटल लानु पर्यो।
ए
एक रुपियाँ पैसा छैन, अलिअलि सहयोग पाउँछु कि भनेर।
भइहाल्छ नि, मसँग पैसा त अब धेरै छैन, त्यो 15-16 हजार कति छ होला, त्यति लिएर गएर काम चलाउने गर। के अप्ठ्यारो पऱ्यो कि फेरि यसो आऊ पठाइदिनु म है त। यो 19,000 छ त्यसमा, यो लिएर गएर काम चलाउने गर, पछि के पुगेन भने यताउति म खोजखाज गरेर पठाइदिन्छु।
हस् अध्यक्षज्यू, म जान्छु पनि। हजुरको यो गुण म कहिले बिर्सिने छैन।
हस् हस्
होइन लामा दाई, हाम्रो माइला भाइ कता गएछ? घरतिर पनि छैन। तपाईँले देख्नुभयो?
अच्छा, मलाई त थाहा छैन है भाइ, कता गयो कता गयो। अब तिमीहरू दाजुभाइको कुरा अब त्यो पनि मलाई के थाहा, अब तिमीलाई सोधेर जानु पर्थ्यो होला, जहाँ गए पनि अब मलाई के थाहा।
नमस्कार हजुर।
नमस्कार।
प्रताप बाबु घरमै हुनुहुन्छ कि?
घरमै हुनुहुन्छ कि कति कामले आउनु भएको कुन्नी?
त्यस्तो त के होइन हजुर, यसो दर्शन नपाएको पनि धेरै भयो, भेटघाट गरौँ कि भनेर।
जानुहोस् न, गएर भेट्नुहोस्।
नमस्कार प्रताप बाबु।
नमस्ते नमस्ते। बस रामे बस। होइन रामे, यतिका दिनसम्म तिमी कहाँ हराएछौ? मान्छे त भेटघाट पनि छैन।
त्यस्तै काम थियो हजुर, त्यसैले आउनु नभ्याएको। अनि छ नि हजुर एउटा कुरो,
जुनु रामेलाई पनि एक ग्लास चिया पकाएर ल्याइदिनु।
हस्, हजुरहरू कुरा गर्दै गर्नुहोस्, म चिया पकाएर ल्याइहाल्छु।
अनि छ नि हजुर, यो कालुकी आमालाई हस्पिटल लगेको थियो, के ठिक हो नि त?
हजुर। ए त्यो ठिक भयो होला नि त, हस्पिटल रहेछ क्यारे। होइन निको भएर पनि आउने बेला भइसक्यो अब त।
लिनुहोस् चिया। होइन, हामीलाई त कराउनुहुन्थ्यो त, अरूको कुरा काट्यो भनेर। आज त हजुर पनि
चुप लाग तिमी। रामेले कुरा निकालेर मात्र हो उसको जवाफ दिएको मैले। खोइ छोरी उठेन?
उठ्दै होले नि, एक्जाम भएको बिदा भएको छ क्यारे अहिले।
होइन ए रामे, हिजो त हरिलठक देखिँदैन नि, कहाँ चाहिँ गयो त्यो?
गयो होला नि भुराभुरीहरूसँग खेल्न, त्यो घरमा कहाँ बसिरहन्छ र?
ए
ल त हजुर, अब यसो बाटो परेर हजुरकोमा छिरे, म अहिले लागेँ।
अच्छा रामे यसो आउँदै गर न।
त्यत्रो बुढो भएर पनि बच्चासित खेल्न तँलाई लाज लाग्दैन?
ला बाले पनि के भन्नु भएको, कोब्रो लागेको छ क्यारे, अनि मलाई के को लाज?
तँ खुरुक्क घर हिँड्छस् कि जुत्ता सुत्ता फालिदेऊ?
ए बा, तपाईँलाई एउटा कुरो थाहा छ बा?
थाहा पाइराख्नु पनि परेको छैन मलाई, खुरुक्क हिँड।
बा पनि कुरै नबुझिकन त्यत्तिकै सन्किनुहुन्छ। कालुको आमा ठिक भयो अरे नि बा?
राम्रै भएछ त। होइन, तैँले कसरी थाहा पाइस् यो कुरो?
मैले नि सुनेको नि बा, अब छिट्टै घर आउँदैछ अरे नि बा।
ल ल छिटो हिँड, अर्का कुरा काट्दै हिँड्नुहुन्न।
बाको ताल पनि आफू चाहिँ दुनियाँको कुरो काट्दै हिँड्नु चाहिँ हुने। मैले झन् बालाई यति राम्रो कुरो सुनाउँदाखेरि पनि त्यत्तिकै झर्किनुहुन्छ बा पनि।
खुरुक्क हिँड, व्रत जान्ने हुँदो रहेछ।
सुन्नुहोस् त, हजुरलाई एउटा कुरा थाहा छ?
के कुरा हो भन न।
कालुको आमा छ नि, सिकिस्तै बिरामी छ अरे।
लाग्यो तिमी नचाहिने कुरा गर्छौ। कालुको आमा बिरामी भएर तिमीलाई के को टाउको दुखाइ लागु पनि हुनसक्छ। गाउँमा यसो पर्दाखेरि आफूले हेरविचार सहयोग पनि गर्नुपर्छ। उल्टै तिमी कुरा काट्दै हिँड्छौ।
मैले त सुनेको कुरा भने हो क्या र, फेरि अहिले कोरोना पनि त फैलिरहेको छ भन्छन्।
यो कोरोना चाहिँ होइन, दूषित हावापानीले पनि यस्तो हुनसक्छ। पेट दुख्ने, डायरिया हुने, रुगाखोकी लाग्ने, यसबाट हामी बचेर हिँड्नुपर्छ। अनि छोरी खै त अनि?
गयो होला नि खेल्नलाई, तपाईँको छोरी कहिले घरमा बस्छ र?
ए ल ल, मेरो काम छ, म गएँ ल।
यता